हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू लाली बजार, रोल नम्बर 1 र आजबाट प्रदर्शनमा आएको आइएम जितबहादुरले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्न गइरहेका छौँ रोल नम्बर 1 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मुकुन्द भुसाल, रेणु योगी, निर्भीक रेग्मी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रोल नम्बर 1 गएको जेठको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ भने चौथो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त 40देखि 50 वटा जति हलहरूमा चलिरहेको छ। साथीहरू, रोल नम्बर 1 फिल्म बाल मनोविज्ञान कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्म नेपालको ऐतिहासिक चलचित्र पूर्णबहादुरको सारङ्गीको निर्माण टिमले बनाएको हो र यो फिल्मले बक्स अफिसमा पूर्णबहादुरको सारङ्गी जति नभए तापनि बक्स अफिसमा निकै गजबको कलेक्सन गर्ने अपेक्षा भने चाहिँ गरिएको थियो। तर अफसोस यो फिल्मले सोचे अनुरूप कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मले हिजो 21 दिन अर्थात् 3 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 1 करोड 50देखि 60 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब सोमबार चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डको अनुसार यो फिल्मको अब आउने आइतबारसम्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 22 दिन पार गरिसकेको छ र आज 22औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। अहिले चौथो हप्तासम्म आइसक्दाखेरि यो फिल्मको सोज मात्रै कम भएको छैन, यो फिल्म धेरै हलहरूबाट पनि निस्किरहेको छ। जति पनि हलहरूमा यो फिल्म चलेको छ ती हलहरूमा लगभग त एउटादेखि बढीमा दुईटा सोजहरू पाएको छ। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ सोको सोजहरूमा अकुपेन्सी हेर्ने 5देखि 7 प्रतिशतको देखिएको थियो। दिउँसो पाएको सोजहरूमा 10देखि 15 प्रतिशतको अकुपेन्सी देखियो भने अहिले इभिनिङ र नाइटमा यो फिल्मको अकुपेन्सी लगभग त 10 प्रतिशत हाराहारीमा देखिने देखिरहेको छ। र यो फिल्मलाई बढी मात्रामा यतिखेर स्कुलको विद्यार्थीहरूले हेरिरहेको कारणले गर्दाखेरि आज पनि केही स्कुलहरूले आफ्नो विद्यार्थीहरू लगेर यो फिल्म देखाएका थिए र यसै कारणले गर्दाखेरि केही हलहरूमा यो फिल्मको अकुपेन्सी राम्रै पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 22औं दिन रोल नम्बर 1 फिल्मले बक्स अफिसमा लगभग त 2देखि 4 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि शनिबारको दिनको पनि केही हलहरूमा यो फिल्मको सोजहरू हाउसफुल भइसकेको छ भने केही हलहरूमा फास्ट बुकिङ देखाइरहेको छ र लगभग त ती हलहरू पनि स्कुलहरूले नै आफ्नो विद्यार्थीहरूको लागि बुकिङ गरेको हुनसक्छ। यसै कारणले गर्दाखेरि भोलिको यो फिल्मको कलेक्सन आजभन्दा केही हदसम्म राम्रो आउने सम्भावना देखिरहेको छ। लगभग त 1.5देखि 2 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 3देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन सम्भवतः यो फिल्मले नगर्ने नै देखिरहेको छ। यस्तै नै विद्यार्थीहरूको मद्दतको कारणले गर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 2 करोडसम्म पुग्ने अनुमान गरिएको छ। त्योभन्दा फरक नपर्ला कि रोल नम्बर 1 फिल्म पनि बक्स अफिसमा असफलताको बाटोतर्फ अगाडि बढिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समाइरा थापा, मुकुन्द श्रेष्ठ, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म सातौं हप्तामा चलिरहेको छ र सातौं हप्तामा पनि यो फिल्म लगभग त 30देखि 50 वटा जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा एउटादेखि दुईटा सोजहरू पाइरहेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदाय र एउटा आमा र छोरीबीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि बक्स अफिसमा पनि यो फिल्मले बब्बालको कलेक्सन गरिसकेको छ। यो फिल्मले हिजो 6 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 9 करोड 30देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले अब आउने सोमबार यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट लाली बजार फिल्मले बक्स अफिसमा 43 दिन पार गरिसकेको छ र आज 43औं दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मले बिहान पाएको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5देखि 7 प्रतिशतको देखिएको थियो। दिउँसो पाएको सोजहरूमा 8-10 प्रतिशतको अकुपेन्सी देखियो भने अहिले इभिनिङ र नाइटमा पाएको सोजहरूमा पनि लगभग त 8-10 प्रतिशतकै अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 43औं दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा लगभग त 1.5देखि 2 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र लाली बजार फिल्म 2083को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। लगभग त 1.5देखि 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनभन्दा पनि डबल यो फिल्मले कमाइ गरिसकेको छ। र कुनै फिल्म बक्स अफिसमा सफल हुनको निम्ति स्टार कास्ट होइन तर त्यो फिल्मको कन्टेन्ट बबाल हुनुपर्छ भन्ने कुरा यो फिल्मले पुरै प्रुभ गरिसकेको छ। भोलि शनिबार र पर्सि आइतबारको दिन बिदा भएको कारणले गर्दाखेरि दुई दिनमा यो फिल्मको कलेक्सन अझै बढ्ने देखिरहेको छ र लगभग त यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए 9 करोड 70देखि लिएर 80 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। अब लाली बजार फिल्मले आउने दिनहरूमा बक्स अफिसमा अझै कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन विशेष गरी अब 10 करोडसम्म पुग्छै पुग्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब हामी चर्चा गर्न गइरहेका छौँ आजबाट प्रदर्शनमा आएको चलचित्र आइएम जित बहादुरको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, जितु नेपाल, प्रियङ्का कार्की, वर्षा राउत, सन्दीप छेत्री आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आइएम जित बहादुर आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। यो फिल्म लगभग त 130देखि 150वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोज पाएको छ। आज पहिलो दिन यो फिल्मले नेपाल राज्यभरिको मल्टिप्लेक्सहरूमा मात्र 105वटा जति सोजहरू पाएको थियो। साथीहरू, आइएम जित बहादुर फिल्म एक व्यक्तिले कलाकार बन्नको निम्ति गरेको सङ्घर्षको कथावस्तुमा आधारित रहेको छ र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट ठिकठाक रेस्पोन्स पनि मिलेको छ। तर अफसोस आज पहिलो दिन यो फिल्मको ओपनिङ निकै नै औसत रह्यो भन्दा फरक नपर्ला। केही हलहरूमा राम्रै अकुपेन्सी देखे तापनि ओभरअल अकुपेन्सी त्यति खासै राम्रो भने चाहिँ देखिएन। बिहानको ओभरअल अकुपेन्सी हेर्नु लगभग 10% हाराहारीमा देखिएको थियो। दिउँसोको अकुपेन्सी लगभग 15देखि 20%को देखियो भने अहिले इभिनिङ सोमा पनि लगभग 20-25%को अकुपेन्सी देखिएको छ। तर केही हलहरूमा भने चाहिँ पक्कै पनि 50%भन्दा माथिको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज पहिलो दिन जित बहादुर फिल्मले बक्स अफिसमा 5देखि 8 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि शनिबार र आइतबारको दिन लगातार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि यी दिनहरूमा यो फिल्मको कलेक्सनमा जसरी पनि राम्रो जम्प हुनैपर्छ। यदि कलेक्सनमा राम्रो जम्प देखिएन भने आउने दिनहरूमा यो फिल्मलाई निकै नै गाह्रो पर्ने अवस्था देखिरहेको छ। दीपक राजगिरीको टिमबाट जितु नेपाल निक्लिसकेपछि यता उनले जति पनि फिल्महरूमा काम गरेका छन् लगभग त सबै फिल्महरू बक्स अफिसमा ब्याक टु ब्याक असफल भइरहेको छ। र यो फिल्मलाई त जितु नेपाल आफैले नै लगानी लगाएर बनाएका छन्। अब जितु नेपालको करियरको यो फिल्म टर्निङ पोइन्ट साबित हुन्छ या जितु नेपालको पछिल्लो फिल्महरू जसरी नै यो फिल्म पनि बक्स अफिसमा असफल हुन्छ त्यो भने चाहिँ हेरेर बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू लाली बजार, रोल नम्बर 1 र आइएम जित बहादुरको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटा हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।